क्या कडा ठाउँ भेटेँ यार, आम्मामा मरदै छ नि। ट्रेनबाट बसबाट चाहिँ देखिरहेको थियो, जे होस् आज यहाँ पनि आइपुग्यो। आज यस्तो रहेछ है। हेलो अनि नमस्ते, welcome back to Karmak Rangden channel. आज हामी हिमावारी जान लागेको अनि हामी चाहिँ यो बसमा चढेर जाने हो। अनि अब यो बस चढेपछि उता गएर भेटौँला है त गाइजहरू। अब हामी चाहिँ बसबाट हिँड्यौँ चढेर, अनि त्यसपछि बस चाहिँ यहाँ चाहिँ फेरि यस्तो खाली हुन्छ कि खासै मान्छेहरू पनि छैन। अलि अब यस्तै छ, यसरी जाँदै गरौँला। 30 मिनटको अन्तरालमा अब पुग्न लाग्यो। अब हामी चाहिँ इनावासिरोएकी पुग्छौँ अनि त्यसपछि फेरि ट्रेन चढेर त्यहाँबाट जान्छौँ। यो चाहिँ इनावासिरोएकी। अब यहाँबाट चाहिँ हामी ट्रेन चढिन्छ अनि गइन्छ। यो ट्रेन चढेर जाने हो। टक्क अब दाइ भाइ हिँड्यौँ हिमावारी हेर्न। सिलपारामा के के हो र,
हो, सही हो।
त्यो पनि अझ छाता ओढेर, गर्मी खतरा बढेछ यतातिर चाहिँ, त्यही भएर अनि हामी छाता ओढेर हिँड्दैछौँ। क्या कडा ठाउँ भेटेँ यार, क्या बवाल तरिकाले खोलाहरू सर आइरह। हामी चाहिँ यहाँबाट सिधै लगभग 15-20 मिनट हिँडेर जानुपर्छ हामी जाने भन्ने हिमावारी गार्डन चाहिँ। टक्क हिमावारी गार्डन होइन हौ, त्यो गार्डनको नाम के भन्छ हौ दाइ यार? अहिले हामी जान लागेको
यस्तो हब गार्डन, हब इनावासिरो हब गार्डन।
हब, ए इनावासिरो हब गार्डन जान लागेको। टक्क त्यहाँ चाहिँ ठ्याक्क सिजन अनुसारको ठ्याक्क फुलहरू चाहिँ मस्त फुलिरहेको हुन्छ। यहाँ चाहिँ फेरि सकुरा टाइममा चाहिँ खतरा हुन्छ यो ठाउँ चाहिँ, एकदम बवाल हुन्छ। सकुरामा पनि आउनुपर्छ दाइ भाइ, खतरा छ क्या ठाउँ चाहिँ। फेरि यिनीहरू चाहिँ सब सकुराको बोट हो। अब हाम्रो नेपालमा चाहिँ पैँयु त हो यो, हाम्रो नेपालको पैँयु, यहाँको सकुरा, यहाँको राष्ट्रिय फुल। क्या बवाल ठाउँ छ यार, वाह किल्लर ठाउँ छ, किल्लर होइन दाइ? अब दुई दाइ भाइ मिलेर चिल हानिन्छ गइन्छ यहाँबाट। यस घाम भए पनि शीतल भएछ है, क्या बवाल छ यार ठाउँ। हो कैदाको ठाउँ छ यार।
यस्तोमा हिँडेपछि त क्यारी मिठो हुन्छ।
अनि ओहो मस्त हावा पनि चलेछ। यहाँ चाहिँ चाइनिज टेम्पल रहेछ, रिपेयर हुँदै रहेछ। यस्तो भित्र पनि खतरा रिपेयर हुँदै रहेछ ल चाइनिज टेम्पल। अब लाग्यौँ हामी यताबाट। क्या बवाल ठाउँ यार हो नि। र चाहिँ जे होस् भ्यू चाहिँ आम्मामा मरदै छ नि। होटल चाहिँ जहिले पनि उता ट्रेनबाट बसबाट चाहिँ देखिरहेको थियो, जे होस् आज यहाँ पनि आइपुग्यो। यहाँ पनि नेपालीहरू चाहिँ टन्नै काम गर्छन् रे भने सुनेको थिएँ। यसको नाम चाहिँ रिसुतेरु हो कि के भन्थ्यो, ए ऊ यहीँ छ नाम, रिसुतेरु, होटेल रिसुतेरु भन्ने रहेछ। टक्क लाएर यहीँ छ। अब आइपुग्यो। अब हामी चाहिँ यहाँ टक्क पैसा तिरेर इन्ट्री हुनुपर्छ।
एकछिन गाडी
यस्तो छ यहाँबाट चाहिँ, वा भ्यू त बवाल छ नि त्यो होस्। अब इन्ट्री भयो। टक्कै सिजन अनुसारको फुलहरू टक्क हुन्छ यहाँ चाहिँ, यस्तै यस्तै किसिमको सुरु हुन्छ यताबाटै।
उनी
यहाँ चाहिँ यस्तो रहेछ है, बवाल छ नि जे होस्।
रहेछ। अनि यहाँ आएर चाहिँ फेरि यस्तो कडा रहेछ ल। अनि यहाँ फोटो खिच्ने ठाउँ रहेछ, यता रहेछ हौ बवाल ठाउँ दाइ। ए छातै छाताहरू झुन्डाएर राखेको रहेछ यता चाहिँ। दाइ यता हेर्नु त, फोटोहरू खिच्ने ठाउँ रहेछ। हिमावारीको लभ यो चाहिँ बवाल बनाएर रहेछ त्यसपछि कडा कडा। ओहो बवाल रहेछ यहाँ चाहिँ, टक्क क्या देखिने के आमामा क्या बवाल। हेर्नु न यहाँ पानीमा नि पुरै छर्लङ्गै यो देखिने, माथि तल के दाइ है, खतरा यार।
मेरो फोटो हाल्नु न
तपाईँको मात्रै यो त नेपालमा नि भरिपूर्णै मस्तै पाउँछ यो फुल त, यहाँ पनि टन्नै रहेछ।
म उता जान्छु।
यहाँको चाहिँ यस्तो छ, यस्तो छ, यहाँ चाहिँ यत्रो ठुलो जङ्गल छ। अब त्यसपछि अब यी यता जाउँ होला, यहाँबाट अनि तल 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 हिमावारीतिर लाग्नुपर्छ दाइ भाइ। ओहो हावाले क्या मस्त घुमाएको यार। ओहो आमामा यार क्या बवाल ठाउँ हो यो। ओहो यार आमामा हावा चल्दा चाहिँ सर यहाँ मजाले घुम्ने रहेछ कि सबै, हावा रोक्यो बन्द भयो। आमामा यार क्या मस्त, वा बवाल यार यो चाहिँ। ओ दाइ यहाँ आरु बाख्रा होइन र? हो यी आमामा आरु बाख्रा पाकेको हेर्नु दाइ। ए हे खतरा पाकेछ र आरु बाख्रा त यहाँ हेर। ए खसेको खाँदैन नि यहाँ। ए बा आरु बाख्रा यहाँ नखाएर के गर्नु अब, नेपालमा हुने भए खाएर भ्याइसक्थ्यो, यहाँ यी नखाएर यहाँ कुहेर खतरा बाहिर बाहिर झरेर बसेछ नि, यत्रो छन् यहाँ। हिमावारी जाने चाहिँ यहाँबाट सिधै भनेको रहेछ। अब यताबाट जान्छौँ हामी हिमावारी। यता चाहिँ टमाटरहरू पनि लगाएको रहेछ, टमाटर खोर्सानी। अनि यो चाहिँ के साग हो कि फुल हो यार यो, खै के के हो लगाएको रहेछ। यहाँ चाहिँ टक्क त्यही होटेल भयो यार, होटेलको साइडमा यत्रो ठुलो जङ्गल छ यार। यस्तो जङ्गलको बिचमा एउटा होटेल छ टक्क लाएर, अनि यहाँ गार्डन बनाएको रहेछ। यस्तै छ जङ्गल चाहिँ ठुलो छ। चाहिँ गर्मी चाहिँ एकदमै छ, गर्मी भएको भएर चाहिँ छाता ओढेर हिँडेको, फेरि छाता पनि के काम लाग्छ यो हावाहुरीले। हावाहुरीले छाता चाहिँ पुरै उडाइराखेको छ। अब चाहिँ हिँड्यो ओढाक्क लाएर। अब चाहिँ इन्ट्री भयो हामी हिमावारीमा। हिमावारीको चाहिँ यस्तो छ चहल पहल यहाँ है। हामी चाहिँ हिमावारीमा इन्ट्री भयौँ। हिमावारी त सब हामीतिर त पछाडि पछाडि फर्केछ त यार। के त्यसरी चाहिँ खिच्नुपर्ने रहेछ।
ल अब दाइ भाइ चाहिँ टक्क लाएर यो हिमावारीबाट चाहिँ आजलाई छुट्यौँ। यति भन्दै हिमावारी ठाउँबाट टाटा बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला, हो कि होइन दाइ?
हो, सही हो।
Okay, see you the next video.